अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज इन्टरनेट, अनलाइन, मोबाइल र लम्की एफएमबाट पनि एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा सहकर्मी बिन्दु चन्द र नवराज पनेरुको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू।
सुदूरपश्चिमको समृद्धिसँग जोडिएका सड़क योजनाको निर्माण अलपत्र परे पनि प्रदेश सरकारको व्यवस्था। प्रदेशको पहिलो मन्त्री परिषदको बैठकले सड़कका विषयमा गरेको निर्णय पनि एक वर्षसम्म कार्यान्वयन भएन।
कैलालीका अधिकांश स्थानीय तहद्वारा खर्च विवरण बुझाउन आनाकानी। आर्थिक वर्षको 7 महिना बित्दा पनि 10वटा स्थानीय तहले खर्च विवरण बुझाएनन्। अनुदान बापतको रकम पाउन समस्या।
गठनादेश मन्त्री परिषदबाट पारित भए पनि सुदूरपश्चिमका सबै अस्पतालहरू 7 महिनादेखि विकास समिति विहीन। संशोधन गर्नुपर्ने भएकाले विकास समिति गठनमा झण्डै एक महिना लाग्ने, अस्पतालहरूको सेवा सुधारमा समस्या।
धनगढीको ऐश्वर्या विद्यानिकेतन भित्र 7 वर्षदेखि दर्ता भएको क्यान्टिन टेन्डर सूचना बिना नै सञ्चालनमा। न्यून भाडा लिएर विद्यालयका कर्मचारी र पदाधिकारीले मोजमस्ती गरिरहेको आरोप।
र धनगढी प्रिमियर लीगमा घरेलु टोली धनगढी स्टार्सको लगातार दोस्रो हार। सीवाईसी अत्तरिया 5 रनले विजयी। रूपन्देही दोस्रो खेलमा जित निकाल्दै अंक तालिकाको शीर्ष स्थानमा।
खुसीको खबर।
हाम्रो यहाँ आधुनिक उपकरणबाट टायर बदल्ने, गाडीको एसी ग्यास फिलिङ गर्ने, रिमको ब्यालेन्सिङ मिलाउने तथा गाडीको एलाइजमेन्ट, व्हील एलाइजमेन्ट आधुनिक 3D computer मेसिनबाट मिलाइन्छ।
साथै डनलप कम्पनीका सम्पूर्ण गाडीहरूको टायर पनि उपलब्ध छ। ट्रक, बस, टिप्परका टायरहरू पनि उपलब्ध छन्। सम्पर्क स्थान दक्षिण काली इन्कर्पोरेटेड प्राली धनगढी, शहीद गेटबाट 200 मिटर पूर्व भित्र जाने बाटोमा।
फोन नम्बर 091410207 र 091410208। मोबाइल नम्बर 9801723652 र 9801723656।
साथै दक्षिण काली इन्कर्पोरेटेड प्राली दिपालका लागि फोन नम्बर 094412281, फोन नम्बर 094412281 र मोबाइल नम्बर 9811235424। लम्कीका लागि सम्पर्क नम्बर 9801700275।
विश्वकै पहिलो फुल स्टिल बडी भएको प्याजियो कम्पनीका भेस्पा र अप्रेलियाका आकर्षक स्कुटर तपाई हाम्रो सहर धनगढीमा आइसक्यो। स्कुटरका विशेषताहरू:
एयरक्राफ्ट सस्पेन्सन, 8 लिटर पेट्रोल क्षमता भएको,
125 र 150 सीसीमा उपलब्ध छन्।
बढी माइलेज भएको, आकर्षक कलरहरूमा उपलब्ध भएको, अरू स्कुटर भन्दा बढी आयु भएको।
एक्सचेन्ज र फाइनान्सको व्यवस्था, 1 लाखमै गाडी चढ्न पाइने।
सम्पर्क HSP enterprises, Chatakpur, Dhangadhi.
Mobile 9865663838 र 091416241।
साथै सुदूरपश्चिम महोत्सवको स्टल नम्बर 11बाट स्कुटर बारे थप जानकारी लिन हुन अनुरोध गरिन्छ।
दिनेश खबर अब विस्तारमा। गठनादेश मन्त्री परिषदबाट पारित भए पनि सुदूरपश्चिम भरिका अस्पतालहरू झण्डै 7 महिनादेखि विकास समिति विहीन भएका छन्। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले अस्पताल व्यवस्थापन गठन आदेशको स्वीकृतिका लागि मन्त्री परिषदमा फाइल पठाएपछि मन्त्री परिषदले पौष 18 गतेको निर्णयले गठन आदेश पारित गरेको छ। अस्पताल विकास समिति गठन आदेश 2013 खारेज भएपछि सुदूरपश्चिमका अस्पतालहरू जेठदेखि नै विकास समिति विहीन छन्। गठन आदेश स्वीकृति भएपछि अब राजपत्रमा सूचना प्रकाशनको तयारी भएको सामाजिक विकास मन्त्रालयका सचिव गगन बहादुर हमालले बताउनुभयो। उहाँले 15 शैय्या माथिका सबै अस्पतालहरूमा विकास समिति गठन गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। मालाखेती अस्पताल कैलाली, जोगबुढा अस्पताल डडेलधुरा, गोकुलेश्वर अस्पताल दार्चुलालाई प्रदेश सरकारले 15 शैय्याबाट 25 शैय्यामा स्तरोन्नति गरेको छ भने प्राथमिक स्वास्थ्य केन्द्र बेलौरी कञ्चनपुरलाई पनि 25 शैय्याको अस्पतालमा स्तरोन्नति गर्ने निर्णय भइसकेको छ।
सुदूरपश्चिम प्रदेशमा अब 15 शैय्या भन्दा माथिका एक उपक्षेत्रीय, 2 अञ्चल, 6 जिल्ला र अन्य 5वटा गरी 14वटा अस्पताल रहेका छन्। तर गठन आदेशमा केही संशोधन गर्नुपर्ने भएकाले विकास समिति गठनमा झण्डै एक महिना लाग्ने सामाजिक विकास मन्त्रालयका सचिव हमालले बताउनुभयो। उहाँले राजनैतिक नियुक्तिमा विकास समिति गठन गरिए पनि स्वास्थ्य क्षेत्रका एकजना विज्ञलाई पनि समितिमा राख्ने गरी गठन आदेश संशोधन हुने बताउनुभयो। विकास समितिको अभावमा दीर्घकालीन र अल्पकालीन योजनाहरू बनाउन समस्या भएको अस्पतालहरूले जनाएका छन्। अस्पताल विकास समितिहरूलाई अस्पतालको व्यवस्थापन र संरचना सञ्चालन गर्ने, अस्पताल व्यवस्थापनका लागि दीर्घकालीन तथा अल्पकालीन योजना तर्जुमा गर्ने गराउने, आवश्यक साधन र स्रोत जुटाउने, अस्पतालको बजेट स्वीकृति गर्ने, अस्पतालको सेवा शुल्क निर्धारण गर्ने, भौतिक सम्पत्तिको संरक्षण तथा मर्मत सम्भार गर्ने लगायतका अधिकारहरू दिइएको हुन्छ।
कैलाली जिल्ला अदालत परिसरबाट एकजना अभियुक्त फरार भएका छन्। जबरजस्ती करणी मुद्दामा म्याद थपका लागि अदालत लगिएका अभियुक्त फरार भएका हुन्। कैलालीकै लम्कीका 23 वर्षीय दिल्प दमाईलाई जिल्ला अदालतमा म्याद थपका लागि लगिएकोमा दमाई अदालत परिसरबाट हतकटी लगाएकै अवस्थामा फरार भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। इलाका प्रहरी कार्यालय लम्कीको सोमबार दमाईलाई पक्राउ गरी प्रहरी नायब निरीक्षक जनक सिंहको नेतृत्वमा म्याद थपका लागि जिल्ला अदालत ल्याइएको थियो। फाइल अदालतमा पेश गर्ने क्रममा हतकटी लगाएकै अवस्थामा दमाई भागेका हुन्। दमाईको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। अदालतबाट दिउँसो 2 बजेतिर भागेको दमाईको खोजी तीव्र पारिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक आभूषण तिमिल्सिनाले जानकारी दिनुभयो।
कैलालीका स्थानीय तहहरूले अझैसम्म खर्च विवरण बुझाएका छैनन्। जिल्लामा रहेका एक उपमहानगरपालिका तथा 6 वटा नगरपालिका र गाउँपालिका मध्ये 10वटा स्थानीय तहले खर्चको विवरण बुझाएका छैनन्। नियमअनुसार प्रत्येक किस्ताको स्थानीय तहले खर्च विवरण कोष तथा लेखा नियन्त्रण कार्यालयमा बुझाउनु पर्ने भए पनि आर्थिक वर्षको 7 महिना बित्दा पनि नबुझाएका हुन्। संघीय सरकारले त्रैमासिक निकासा दिने गरेको छ भने अन्य खर्च भने चौमासिक विवरणका आधारमा बुझाउनु पर्ने हुन्छ। खर्चको विवरण बुझाएपछि मात्रै सरकारले दिने अनुदानको रकम पाइने गरेकोमा कैलालीका 3वटा स्थानीय तहले मात्रै खर्चको विवरण पेश गरेर अनुदान रकम पाएका छन्। सुनौ सहकर्मी सीताराम ओझाको रिपोर्ट।
कैलालीका स्थानीय तहले आफ्नो खर्चको विवरण अझैसम्म बुझाएका छैनन्। जिल्लामा एक उपमहानगरपालिका तथा 6-6 वटा नगरपालिका र गाउँपालिका रहेकोमा 3वटा स्थानीय तहले मात्रै खर्चको विवरण बुझाएका हुन्। स्थानीय तहले त्रैमासिक रूपमा खर्चको विवरण बुझाउनु पर्नेमा खर्चको फाँटवारी पेश गर्नका लागि अधिकांश स्थानीय तहले अटेरी गर्दै आएका छन्। हालसम्म धनगढी उपमहानगरपालिका, गौरीगंगा नगरपालिका र मोहन्याल गाउँपालिकाले मात्रै खर्चको विवरण बुझाएका छन्। खर्चको विवरण बुझाएका 3 तहले वित्तीय समानीकरण र सशर्त अनुदान बापतको रकम भुक्तानी पनि पाइएका छन्। कोष तथा लेखा नियन्त्रण कार्यालय कैलालीका प्रमुख कोष नियन्त्रक लक्ष्मीराज जोशी।
प्रत्येक त्रैमासिक रूपमा हामीलाई खर्चको फाँटवारीहरू पेश गर्नुपर्ने हो। पहिलो त्रैमासिकको चाहिँ सबैको प्राप्त भइसकेको छ। दोस्रो त्रैमासिकको हामीलाई माघ 1 गते प्राप्त हुनुपर्ने थियो। हालसम्म 3वटा स्थानीय तहको मात्रै हामीलाई खर्चको फाँटवारी प्राप्त भएको छ। धनगढी उपमहानगरपालिका, गौरीगंगा नगरपालिका र मोहनयाल गाउँपालिकाको मात्रै। अन्य स्थानीय तहबाट हालसम्म प्राप्त हुन सकेको अवस्था छैन। खर्चको फाँटवारी पेश गर्ने स्थानीय तहको मात्रै हामीले समानीकरण र सशर्तको किस्ता निकासा दिएका छौँ।
कैलालीका 10वटा स्थानीय तहले आर्थिक वर्षको 7 महिना बित्दा पनि खर्चको विवरण बुझाउन अटेरी गर्दै आएका छन्। कोष तथा लेखा नियन्त्रण कार्यालयले स्थानीय तहलाई सरकारले पठाएको रकम निकासा दिनुपर्ने व्यवस्था भए पनि स्थानीय तहले आर्थिक विवरण बुझाउन ढिला गरेकाले निकासामा पनि ढिलाइ भइरहेको छ।
पुँजीगत खर्च न्यून नै छ। चालु खर्च त नियमित हो, मासिक रूपमा खर्च हुने कुरो हो। तलब भत्ता लगायत प्रशासनिक खर्च त्यो चाहिँ मासिक रूपमा गुणोत्पादनमा भने त्यो भएकै छ। खास गरी पुँजीगत खर्चको अवस्था चाहिँ न्यून नै देखिन्छ। तापनि सशर्त र सामान्यकरण अनुदानभित्र पनि उहाँहरूले पुँजीगत चालु भनेर आफैले बाँडफाँड गर्ने र शीर्षकगत रूपमा कुल चालु कति पुँजीगत कति भनेर हामीलाई पनि डिटेल चाहिँ यहाँ प्राप्त हुँदैन। सशर्त र सामान्यकरण अनुदान जुन हामीबाट निकासा भएको रकम हो त्यसको कुलमा मात्रै हेर्ने गर्छौँ।
संघीय सरकारले विनियोजन गरेको एक आर्थिक वर्षभरिको बजेट स्थानीय तहहरूले 4 किस्तामा प्राप्त गर्ने व्यवस्था छ। जस अनुसार पहिलो किस्ता साउन 25 गते दिने गरिएकोमा स्थानीय तहले त्यो रकम निकासा लगिसकेका छन्। तर दोस्रो किस्ता कार्तिक 1 गते, तेस्रो किस्ता माघ 1 गते र चौथो किस्ता वैशाख 1 गते निकासा हुने गरेको छ। पहिलो किस्ता बाहेकको रकम निकासा गरिएको छैन। फेरि कोष तथा लेखा नियन्त्रण कार्यालय कैलालीका कोष नियन्त्रक लक्ष्मीराज जोशी।
मासिक रूपमा गर्नु पर्ला, साप्ताहिक रूपमा गर्नु पर्ला, आकस्मिक पर्यो भने मागेको बखत पनि दिनुपर्ने होला। तापनि यो रिपोर्टिङ हाम्रो 3 महिनाको एकपटक दिनु भनेको हो संघीय सरकारले, तापनि धेरै स्थानीय तहबाट नियमित हुन सकेको छैन। गत वर्ष पनि यस्तै अवस्था थियो, यो अवस्थामा सुधार हुन सकेको छैन। सुशासन कमजोर नै हो भन्ने।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि सीताराम ओझा, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
बाल विवाह अन्त्य गरौँ।
नेपाल सरकार संचार तथा सूचना प्रविधि मन्त्रालय।
अनुभवी स्वास्थ्यकर्मीद्वारा प्रेसर, दम, बाथ आदि रोगहरूको निशुल्क जाँच तथा परामर्श, निशुल्क स्वास्थ्य तथा औषधि सम्बन्धी परामर्श, युरिक एसिड, सुगर, कोलेस्ट्रोल, टिजी, कलेजो, मृगौलाको परीक्षण, रक्त जाँच, blood group, typhoid, malaria, dengue, hepatitis तथा यौन रोगको विश्वसनीय परीक्षण। हाम्रा विशेषताहरू: औषधिमा 5% छुट, ल्याब टेस्टमा विशेष छुट, नियमित ग्राहकलाई थप 2% छुट। डाक्टर पदम प्रकाश शर्मा, MBBS, BPKIHS Dharan, MD, NAMS Bir hospital, पेट, छाती, छाला तथा मुटु रोग, प्रेसर, दम, बाथ रोग विशेषज्ञ, वरिष्ठ कन्सल्टेन्ट जनरल फिजिसियन। प्रत्येक हप्ताको शनिबार बिहान 10 बजेदेखि बिरामीको आर्थिक अवस्थाको आधारमा औषधि तथा प्रयोगशाला सेवामा विशेष छुट। खास फार्मेसी स्वास्थ्य क्लिनिक प्याथोलोजी, चटकपुर 4, धनगढी, कैलाली।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। सुदूरपश्चिमको समृद्धिसँग जोडिएका सड़क योजनाको निर्माण अलपत्र परे पनि प्रदेश सरकारले कुनै चासो समेत देखाएको छैन। प्रदेशको समृद्धिसँग जोडिएका महाकाली करिडोर, सेती लोकमार्ग र धनगढी दिपायल द्रुत मार्गको निर्माण लामो समयदेखि अलपत्र परे पनि प्रदेश सरकारले भने चासो नदिएको हो। प्रदेश सरकारको पहिलो मन्त्री परिषदको बैठकले संघीय सरकारको मातहतमै रहेका महाकाली करिडोर, धनगढी दिपायल द्रुतमार्ग र सेती लोकमार्गको निर्माणका लागि विशेष पहल गर्ने र अनुगमन संयन्त्र बनाउने पनि निर्णय गरेको थियो। तर उक्त निर्णय भएको वर्ष दिन पुग्नै लाग्दा पनि प्रदेश सरकारले उक्त निर्णय कार्यान्वयनको चरणमा पनि लैजान सकेको छैन। सुनौ सहकर्मी नवराज पनेरुले तयार पारेको साप्ताहिक स्तम्भ हाम्रो सड़क।
नमस्कार, साप्ताहिक स्तम्भ हाम्रो सड़कमा स्वागत छ। म नवराज पनेरु। सुदूरपश्चिमको समृद्धिसँग जोडिएका सड़क योजनाको निर्माण अलपत्र परे पनि प्रदेश सरकारले भने सड़कको निर्माण चुस्त बनाउन कुनै पहल गर्न नसकेको हो। सुदूरपश्चिम प्रदेशको समृद्धिसँग जोडिएको बहुप्रतीक्षित सेती लोकमार्गको निर्माण थालेको 10 वर्षमा 24.5 किलोमिटर मात्रै सड़क कालोपत्रे भएको छ। बौनियादेखि अछामसम्म नै पूरक वातावरणीय प्रभाव मूल्याङ्कनको प्रक्रिया अगाडि बढाइएको लामो समय भइसकेको छ, तर पूरा भएको छैन। कालोपत्र भएको सड़कको औसतलाई हेर्ने हो भने एक वर्षमा 2.5 किलोमिटर मात्रै सड़क कालोपत्र भइरहेको छ। दक्षिणी क्षेत्रको काम पूर्ण रूपमा ठप्प हुँदा पनि निर्माण अघिका प्रक्रिया पूरा गर्न पनि प्रदेश सरकारले पहल गर्न सकेको छैन। सेती लोकमार्ग दक्षिणी खण्डका आयोजना प्रमुख होमबहादुर एसी।
वन मन्त्रालयले सप्लिमेन्ट्री EIA गर भनेर फेरि चाहिँ लगायो। रुखहरूको संख्या अब अलिकति नमिले जस्तो, अब कुनै कम बेसी त्यस्तो के भयो होइन। त्यसपछि अहिले सप्लिमेन्ट्री EIA पनि फेरि चाहिँ हामी यो असोजमा सम्झौता भयो, टाइम वैशाखसम्म हो, तर उसले चाहिँ रिपोर्ट मैले चाहिँ अप्याक अत्या गरेको थिएँ, वैशाख रिपोर्ट चाहिँ अहिले उसले चाहिँ पेश गरिसक्यो। अब त्यो वन मन्त्रालय, वन विभाग हुँदै वन मन्त्रालय जान्छ।
प्रदेशकै समृद्धिसँग जोडिएको धनगढी दिपायल द्रुत मार्गलाई त सरकारले नै खेलौना जस्तै बनाइदिएको छ। प्रदेशको मातहतमा ल्याइएको 2.5 महिनामै फेरि संघीय सरकार आफैले बनाउने भन्दै योजना खोसिएको छ। तर सोही द्रुत मार्गमा सपना देखाउँदै मुख्यमन्त्री बन्नुभएका त्रिलोचन भट्ट सहितका प्रदेशका धेरै सदस्यहरूले पनि उक्त योजनाको काम एक वर्षदेखि ठप्प हुँदा पनि व्यवस्था गरिदिएका छन्। 11 महिनादेखि रूख कटानी।
फाइल संघीय वन मन्त्रालयमा छ, तर प्रदेश सरकारले रुख कटानीको अनुमतिका लागि कुनै पहल गरेको छैन। सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको यातायात पूर्वाधार निर्देशनालयका प्रमुख प्रेमदत्त भट्ट।
यता केन्द्रले लिने भयो, अन्य नै अन्य भयो, अब के गर्ने के नगर्ने, अब हामीले हेर्ने हो कि नहेर्ने हो, के गर्ने हो यो थाहा छैन।
प्रदेशको समृद्धिसँग जोडिएको अर्को ठूलो आयोजना हो महाकाली करिडोर। तर महाकाली करिडोरमा पनि कञ्चनपुरको ब्रह्मदेवदेखि दार्चुला सदरमुकाम खलंगासम्मको क्षेत्रको वातावरणीय प्रभाव मूल्याङ्कनका लागि प्रक्रिया थालेको 3 वर्ष बितिसक्दा पनि पूरा भएको छैन, जसले गर्दा ठेक्का सम्झौता भए पनि निर्माण अलपत्र परेको महाकाली करिडोर आयोजना कार्यालयले जनाएको छ। महाकाली करिडोरका सूचना अधिकारी तथा इन्जिनियर दिनेश रैखोला।
समस्या सबभन्दा ठुलो त्यही EIA report हो। बरमदेवदेखि खलङ्गासम्म त्यही रुख कटानी गर्न नपाएर ठाउँ नै भएन। अब त लागेको ठेक्काहरूमा नि छ्यासो चुसो एउटा सानो रुख भयो नि त्यो सालको बोटा हो भन्ने बित्तिकै त्यो ज्यानमारा मुद्दा लाग्दो रहेछ।
सुदूरपश्चिम प्रदेशले मुख्यमन्त्री सहित 7 जना मन्त्री पाएको 2074 साल फागुन 6 गते बसेको मन्त्री परिषदको पहिलो बैठकले 6 नम्बर बुदामा 3वटै सड़क योजनालाई राष्ट्रिय गौरवका भनेर उल्लेख गरिएको छ। उक्त निर्णयमा अगाडि भनिएको छ, सेती लोकमार्ग, महाकाली करिडोर, धनगढी दिपायल द्रुत मार्गको निर्माण समयमै गुणस्तरीय तवरबाट सम्पन्न गर्न नेपाल सरकारलाई अनुरोध गर्ने र प्रदेश स्तरमा अनुगमन संयन्त्र बनाई समन्वयात्मक तवरबाट अनुगमन गर्ने निर्णय छ। तर प्रदेश सरकारले एक वर्षको अवधिमा द्रुत मार्गको एकपटक अनुगमन गर्न बाहेक अन्य योजनामा कुनै चासो दिएको छैन, न त अनुगमन संयन्त्र नै बनाइएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्ता मानसिंह विष्ट।
सङ्घमा केन्द्रले बनाउने निर्णय गरेको छ। अनुगमनका त भइरहेका छन् कुराकानीहरू, अनुगमनका कुराहरू भइरहेका छन्, त्यसको लागि बजेटको नियोजन पनि भइसकेको हो। अब बाँकी कुराहरू चाहिँ हुँदै गर्छ।
सेती लोकमार्ग, महाकाली करिडोर, धनगढी दिपायल फास्ट्याग मात्रै निर्माण भए पनि सुदूरपश्चिमका 9वटी जिल्लाका अधिकांश ग्रामीण क्षेत्रहरू सड़क सञ्जालसँग जोडिनेछन्। त्यसपछि मात्रै समृद्धिको यात्रा शुरू हुनेछ। तर सुदूरपश्चिम प्रदेशको मुहार फेर्ने सपना सहित सञ्चालनमा रहेका सड़क योजनामा प्रदेश सरकारले देखाएको उदासीनताले समृद्धिको सपना पूरा हुनेमा आशंका बढेको छ। हवस् त, साप्ताहिक स्तम्भ हाम्रो सड़क सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौ। नमस्कार। अर्को प्रसंग, धनगढीको ऐश्वर्या विद्यानिकेतनभित्र 7 वर्षदेखि कहीँ कतै दर्ता नभएको क्यान्टिन टेन्डर सूचना बिना नै सञ्चालन हुँदै आएको छ। विद्यालयभित्र निकै सस्तो दरमा क्यान्टिन सञ्चालन हुँदा विद्यालय भएर विद्यालयले कम आमदानी गरिरहेको छ। सार्वजनिक गुठी मार्फत सञ्चालन भइरहेको विद्यालयमा आफूलाई मन परेको व्यक्तिलाई आफ्नो सेटिङ अनुसार क्यान्टिन चलाउन दिएको छ। सुदूरपश्चिमको साझा धरोहरका रूपमा रहेको ऐश्वर्या विद्या निकेतनमा केही सीमित कर्मचारी र पदाधिकारीहरूको हालीमुहालीले क्यान्टिन सञ्चालनबाट आउने राम्रो आमदानीबाट विद्यालय चुकेको देखिन्छ। सुनौ सहकर्मी सीताराम ओझाको रिपोर्ट।
झण्डै 3200 भन्दा बढी विद्यार्थी रहेको सुदूरपश्चिमको साझा धरोहर ऐश्वर्य विद्या निकेतनमा वर्षौंदेखि बिना सूचना क्यान्टिन मन परेको व्यक्तिलाई सञ्चालन गर्न दिइएको छ। व्यवसाय गर्नका लागि कुनै निकायमा दर्ता गरेर सरकारलाई कर तिरेर मात्रै सञ्चालन गर्नुपर्नेमा दर्ता नै नगरेर विद्या निकेतनले क्यान्टिन सञ्चालन गर्न दिएको छ। 13वटा सटर रहेकोमा अधिकांश सटरहरू सूचना जारी गर्दै भाडामा दिएर भाडा बापत गत साउनबाट मासिक 70,000 आमदानी भइरहेको अवस्थामा क्यान्टिन सञ्चालनमा भने विद्यालयका प्राचार्य, शिक्षक, कर्मचारी र व्यवस्थापन समितिका पदाधिकारीको रजाई चल्दै आएको छ। विद्यार्थीलाई खाजा नास्ताका लागि बाहिर आउन प्रतिबन्ध गरिँदै क्यान्टिन सस्तो भाडामा दिएर विद्यालयलाई दुब्ल्याउँदै व्यक्ति मोटाउने प्रवृत्ति ऐश्वर्य विद्या निकेतनमा हाबी हुँदै गएको छ। ऐश्वर्य विद्या निकेतनका लेखा अधिकृत भरथरी चौधरी।
13वटा सटरहरू छन्। पहिला सटर भाडा डबलको 3500, सानो एउटा सटर 1100 र सिंगलको 2000 राखेका थियौँ। अहिले हाल चाहिँ हामीले यो 2075 साउन महिनादेखि चाहिँ वृद्धि गरी डबल सटरको दुईवटा सटरको 8000, सिंगल सटरको 5000 र एउटा सानो सटरको 3000 कायम गरेका छौँ। अन्य स्रोत भनेको सटर भाडा मात्रै हो, बाँकी शिक्षण शुल्कबाट नै हामीले काम गरिरहेको सटर गरेर केही आय स्रोत होस् भन्ने किसिमले चाहिँ सञ्चालन गरिरहेको छ।
खाजा नास्ता खाने समयमा विद्यार्थीको चेपाई र ठेलाइले सबै विद्यार्थीले खाजा नास्ता राम्रोसँग खान पनि पाउँदैनन् भने साना उमेरका बालबालिका त्यसको चेपुवामा भोकै बस्नुपर्ने अवस्था हुँदै आएको छ। तर विद्यालयका प्राचार्य, कर्मचारी र पदाधिकारीको मनोमानीले क्यान्टिन सुधार हुनुको सट्टा कमाई खाने भाँडो बनेको छ। विद्यालयका लागि आवश्यक पर्ने खाना नास्ता तथा चिया लगायतको खर्च विद्यालयले तिर्ने गरेकोमा त्यसमा दोब्बर बढीको बिल बनाएर भागभण्डा गर्दै खाने गरिएको स्रोतको भनाइ छ। त्यसका साथै कतिपयका घर घरमा विभिन्न सामानहरू पनि हप्तावारी रूपमा क्यान्टिन सञ्चालकले बुझाउँदै आएका छन्। संचार माध्यममा सधैँ अन्तर्वार्ता दिनका लागि आतुर हुने, आफ्नो अन्तर्वार्ता लिन आग्रह गर्ने ऐश्वर्य विद्या निकेतनका प्राचार्य धर्मदेव भट्टले क्यान्टिनको विषयमा बोल्न मान्नु भएन। उहाँले लेखा अधिकृतको टाउकोमा हालेर आफू पन्छिनुको पछाडि पनि दालमा पक्कै केही कालो रहेको आशंका भएको छ। वर्षौंदेखि सञ्चालन गरिँदै आएको क्यान्टिन सूचना जारी नगरेरै।
सञ्चालन गर्न दिएको लेखा अधिकृत चौधरी बताउनुहुन्छ।
क्यान्टिनमा छ विद्यार्थीहरूलाई एकदम सुलभ सस्तो खानेकुराहरू सञ्चालन गर्दै हाम्रा एकजना व्यापारीले चलाइरहेका छन्। बाहिरका ठेक्का जस्तै महिनाकै दिएछौँ 4000 रुपियाँ र विद्यार्थीले चाहिँ सस्तो, ताजा र स्वच्छ किसिमले चाहिँ उपलब्ध गराइरहेको। धेरै वर्ष भइसक्यो उहाँको काम गर्दा गर्दै, त्यही अनुसार चाहिँ अब जसले काम गर्न चाहियो त्यसलाई चाहिँ हामी दिएका छौँ।
अधिकांश समय क्यान्टिनमा खुट्टा हाल्ने ठाउँ हुँदैन। सधैँ भीडभाड हुने क्यान्टिनमा बनाइने खानाका परिकारहरू अघिल्लो दिन नै तयार हुने गरेका छन्। क्यान्टिन दर्ता नगरेर सञ्चालन हुँदा व्यवसायबाट हुने फाइदा बापत सरकारले पाउने राजस्व गुमिरहेको मात्र छैन कि विद्यालयले पनि धेरै रकम गुमाइरहेको छ। तर त्यसको फाइदा उठाउँदै विद्यालयका प्राचार्य धर्मदेव भट्ट सहितका केही शिक्षक, कर्मचारी र व्यवस्थापन समितिका पदाधिकारीले लाभको हिस्सा पाउँदा साझा धरोहर र शैक्षिक क्षेत्रमा फड्को मारिरहेको विद्यालयलाई नोक्सानी भइरहेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि सीताराम ओझा, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
सिपी अस्पताल प्राली चटकपुर धनगढीमा विशेषज्ञ सेवाहरू। डाक्टर सीपी पाण्डे, वरिष्ठ ल्याप्रोस्कोपी सर्जन। अपरेसन सेवा ल्याप्रोस्कोपी प्रणालीद्वारा पित्तथैलीको पत्थरी, मृगौलाको पत्थरी, hydrocele, hernia, appendicitis, piles, fistula, पेट तथा मूत्र प्रणालीको सुदूरपश्चिममै पहिलो र एकमात्र ल्याप्रोस्कोपी विधिद्वारा ठूलो आन्द्रामा देखिने विभिन्न समस्याहरूको सफल उपचार। फिजिसियन सेवा, वरिष्ठ फिजिसियन डाक्टरद्वारा 24 घण्टा उपचार र परामर्श। वरिष्ठ हाडजोडी तथा नशारोग विशेषज्ञद्वारा उपचार तथा अपरेसन सेवा। सम्पर्क सिपी अस्पताल प्राली धनगढी चटकपुर 091 410 101 091 410 102।
आज भोलि मान्छे पनि चिन्दैन, साँझ बिहान आँखा दुखिरहन्छ, मलाई कतै लैजान बा।
हुन्छ बाजे, आज यसो फुर्सद पनि छ, बाजेको आँखा चेक जाँच पनि गराउनु पर्ला अनि चस्माको आवश्यक परे चस्मा पनि किनिदिन्छु बाजे। धनगढीमा रहेको जोशी चस्मा तथा आँखा उपचार केन्द्रबाट। त्यहाँ त आवश्यक परेमा चस्मा बनाउँछ अनि आँखाको उपचार पनि गरिदिन्छ।
ल त्यसो भए अब यो बुढेसकालमा संसार झलमल्ल देखिने भो है बा।
हाम्रो यहाँ प्रत्येक दिन अनुभवी दृष्टि विशेषज्ञबाट आँखा जाँच, उपचार तथा परामर्श दिइन्छ। साथै उच्च गुणस्तरीय चस्मा, विभिन्न किसिमका कन्ट्याक्ट लेन्स सुपथ मूल्यमा उपलब्ध गराइन्छ।
समयमै आफ्नो आँखा जाँच गराई आफ्नो आँखा स्वास्थ्यको बारेमा जानकारी राखौं। सम्पर्क जोशी चस्मा तथा आँखा उपचार केन्द्र, अस्पताल लाइन धनगढी, 9848494186 र 9858426667।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। कैलाली वन पैदावार संघले काठ वितरणमा मनोमानी गरेको भन्दै काठ व्यवसायीहरू आन्दोलित भएका छन्। प्रत्येक वर्ष वितरण हुँदै आएको काठ यस वर्ष वितरण गर्दा संघका पदाधिकारीले मनोमानी गरेको भन्दै काठ व्यवसायीहरू आन्दोलित भएका हुन्। व्यवसायीले हिजो संघको कार्यालयमा तालाबन्दी समेत गरेका छन् भने लाखौं रकम हिनामिना गर्न खोजेको आरोप समेत लगाएका छन्। कैलाली वन पैदावार संघका पदाधिकारीले सूचना सार्वजनिक नै नगरी आफू र आफ्ना आफन्तलाई काठ वितरण गरेको व्यवसायीहरूले बताएका छन्। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
कैलाली वन पैदावार संघका पदाधिकारीले काठ वितरणमा मनोमानी गरेको भन्दै काठ व्यवसायीहरू आन्दोलित भएका हुन्। मंगलबार संघको कार्यालयमा तालाबन्दी गरेर व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। संघले कुनै पनि काम कार्यवाही पारदर्शी तरिकाले नगरेको आरोप उनीहरूको रहेको छ। सबै काठ व्यवसायीलाई मिलाएर लैजानुको सट्टा पदाधिकारीले एकलौटी रूपमा आफ्ना आफन्त तथा नजिककालाई काठ वितरण गरेको र ठूलो रकमको हिनामिना गर्न खोजेको आरोप काठ व्यवसायीहरूले लगाएका छन्। एकजना काठ व्यवसायी वीरेन्द्र सिंह।
सबै व्यापारीहरूलाई सबैलाई मिलेर हिँड्नु पर्यो, यो एकलौटी होइन। किनकि जुन पनि निर्णय गर्दा छ यिनीहरूले पारदर्शी छैन, भित्रभित्र गरेर एउटा सूचना प्रकाशित छैन, केही छैन, मान्छेलाई जानकारी छैन, आफै आफ्ना निर्णय गरेर यो कामप्रति हामी एकदम घोर विरोध छ। पैसाको धेरै ठुलो चलखेल भइरहेछ।
संघको कार्य समिति चयन भएको 3 वर्ष हुँदा पनि कार्य समितिले साधारण सभा गर्न नचाहेको आरोप उनीहरूले लगाएका छन् भने तत्काल साधारण सभा गरेर नयाँ कार्य समिति चयन गर्नुपर्ने माग पनि राखेका छन्। सबै व्यवसायीहरूलाई मिलाएर लैजानुको सट्टा उल्टै संघले अगाडि गरेका निर्णयहरूको व्यवस्था गरी मनोमानी तरिकाले लाखौं रकम भ्रष्टाचार गर्ने गरी आफ्ना नजिकका र आफन्तलाई मात्र काठ वितरण गरेको व्यवसायीले बताएका छन्। अर्का काठ व्यवसायी रोशन शाही।
एकलौटी निर्णय गर्न पाइँदैन, यो तालाबन्दी जारी हुनेछ अनि पत्रकार सम्मेलन गर्नु पर्यो। अहिलेसम्मको हिसाब किताब संघको लागि छुट्याएको प्रत्येक जिल्लाबाट खुलेको टेन्डरमा संघको लागि 2% 3% छुट्याएको भाग कहाँ छ?
कैलाली वन पैदावार संघको कार्य समितिले 3 वर्षसम्म संघको आमदानीको कुनै विवरण समेत सार्वजनिक नगरेको आरोप लागेको छ। व्यवसायीसँग पहिले भएका सहमति विपरीत काम भइरहेकाले आफूहरू आन्दोलनमा जानु परेको व्यवसायी बताएका छन्। व्यवसायीलाई बचाउने, साना व्यवसायीलाई माथि उठाउने काम गर्नुको सट्टा संघले व्यवसायीहरूको व्यवसायलाई नै धरापमा पारेको व्यवसायीहरूको गुनासो रहेको छ। काठ व्यवसायी रतन विष्ट।
प्रतिबद्धता जनाएको अनुसार उहाँले चाहिँ जुन चाहिँ एकल निर्णय गरेर जुन आफ्नो आसेपासेहरूलाई चाहिँ काठहरू चाहिँ वितरण गर्यो, त्यसमा चाहिँ हाम्रो घोर आपत्ति हो र संघको चाहिँ कुनै पनि अहिलेसम्म चाहिँ साधारण सभा नगरिकन तिथल मितल गराएर उहाँहरूले चाहिँ आफ्ना चाहिँ त्यो संघलाई मजबुत गराउनु पर्नेमा एकदम कमजोर र त्यहाँको चाहिँ हिसाब किताबहरू पनि सब लथालिङ्ग भएको अवस्थामा पदाधिकारीहरूले चाहिँ आफ्नो चाहिँ दम्म देखाएर चाहिँ व्यवसायहरूलाई चाहिँ धरापमा पार्ने काम चाहिँ गरिरहेका छन्।
काठ वितरण गर्दा सूचना सार्वजनिक गरी टेन्डर आह्वान गर्ने र व्यवसायीलाई छनौट गरी वितरण गर्नुपर्ने प्रावधान रहेको छ। प्रत्येक वर्ष लिलाम जाने काठ मध्येको केही अंश समितिले नै पाउने व्यवस्था रहेको छ, तर संघले त्यो काठको पनि विवरण तथा जानकारी कुनै व्यवसायीहरूलाई गरेको छैन। यस विषयमा बुझ्न खोज्दा संघका अध्यक्ष जोन शाहले फोन उठाउनु भएन। संघकै महासचिव गौरीलाल ओझाको भनाइ भने यस्तो छ।
आफ्नो मान्छे परायो मान्छे भन्ने छैन। पुस 10 गते जिल्ला वनमा भएको ती भएको टेन्डर मध्ये केही टेन्डरहरू काठमाडौँ पार्यो, केही टेन्डरहरू पार्यो। र यो जिल्लामा यो जिल्लाका व्यवसायीहरूले जसले चाहिँ बढी टेन्डर पार्नु भएको छ उहाँहरूसँग हामीहरूले सङ्घ चाहिँ त्यो गरेर काममा बढी बढी टेन्डर।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
र एउटा खेल खबर, धनगढी प्रिमियर लिग डीपीएलमा घरेलु टोली धनगढी स्टार्स लगातार दोस्रो खेलमा पराजित भएको छ। प्रतियोगिताको दोस्रो दिनमा पहिलो खेलमा धनगढीलाई सीआईसी अत्तरियाले 5 रनले पराजित गरेको हो। 96 रनको सामान्य लक्ष्यसहित मैदान उत्रिएको धनगढीले 20 ओभरमा 9 विकेटको क्षतिमा 90 रन मात्रै बनाउन सक्यो। उसका लागि राजु रिजालले अभिजित रहँदै 26 रन बनाए पनि आफ्नो टिमलाई जिताउन सकेनन्। यस्तै रोहन मुस्ताफाले 18 र कप्तान सोमपाल कामीले 10 रन बनाए। अत्तरियालाई जिताउने क्रममा भुवन कार्कीले 4 र सन्नी पटेलले 2 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको अत्तरियाले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 95 रन बनाएको थियो। उसका लागि सन्नी पटेलले अभिजित रहँदै 35 रन बनाए। बलिङमा धनगढीका रोहन मुस्ताफाले 2 विकेट लिए। खेलका म्यान अफ the match अत्तरियाका सन्नी पटेल भए। यस्तै हिजो नै भएको दोस्रो खेलमा रूपन्देही लगातार दोस्रो खेलमा जित हात पार्न सफल भएको छ। रूपन्देहीले विराटनगरलाई 5 विकेटले पराजित गरेको हो। टस जितेर ब्याटिङ गरेको विराटनगरले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 93 रन बनाएको थियो। उसका लागि राजेश पुलामी मगरले 17, अब्दुल्लाह खानले 16, कुशल भुर्तेलले 12 र शमशाद शेखले 10 रन बनाए। बलिङमा रूपन्देहीका पवन मेहराले 3, पुनित मेहराले 3, ललित राजवंशी र बसन्त रेग्मीले समान 2-2 विकेट लिए। 94 रनको विजयी लक्ष्यसहित मैदान उत्रिएको रूपन्देहीले 13.1 ओभरमा 5 विकेट गुमाउँदै लक्ष्य भेटाएको हो। उसका लागि पुनित मेहराले 46, बाबर हयातले 17, भीम सार्कीले अभिजित 12 र बसन्त रेग्मीले अभिजित रहँदै 8 रनको योगदान दिए। बलिङमा विराटनगरका अविनाश यादवले 2 विकेट लिए। खेलका म्यान अफ the match रूपन्देहीका पुनित मेहरा भए। लगातार दोस्रो जितसँगै रूपन्देही 4 अंकसहित अंक तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। आज पनि प्रतियोगिता अन्तर्गत फाप्ला क्रिकेट मैदानमा दुईवटा खेल हुनेछन्।
जाँदा जाँदै यस प्रश्नका प्रमुख खबरहरू पुनः एकपटक।
सुदूरपश्चिमको समृद्धिसँग जोडिएका सड़क योजनाको निर्माण अलपत्र परे पनि प्रदेश सरकारको व्यवस्था। प्रदेशको पहिलो मन्त्री परिषदको बैठकले सड़कका विषयमा गरेको निर्णय पनि एक वर्षसम्म कार्यान्वयन भएन।
कैलालीका अधिकांश स्थानीय तहद्वारा खर्च विवरण बुझाउन आनाकानी। आर्थिक वर्षको 7 महिना बित्दा पनि 10वटा स्थानीय तहहरूले खर्च विवरण बुझाएनन्। अनुदान बापतको रकम पाउन समस्या।
गठन आदेश मन्त्री परिषदबाट पारित भए पनि सुदूरपश्चिमका सबै अस्पतालहरू 7 महिनादेखि विकास समिति विहीन। संशोधन गर्नुपर्ने भएकाले विकास समिति गठनमा झण्डै एक महिना लाग्ने। अस्पतालहरूको सेवा सुधारमा समस्या।
धनगढीको ऐश्वर्या विद्यानिकेतनभित्र 7 वर्षदेखि दर्ता नभएको क्यान्टिन टेन्डर सूचना बिना नै सञ्चालनमा। न्यून भाडा लिएर विद्यालयका कर्मचारी र पदाधिकारीले मोजमस्ती गरिरहेको आरोप।
र धनगढी प्रिमियर लीगमा घरेलु टोली धनगढी स्टार्सको लगातार दोस्रो हार। सीवाईसी अत्तरिया 5 रनले विजयी। रूपन्देही दोस्रो खेलमा जित निकाल्दै अंक तालिकाको शीर्ष स्थानमा।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
दिनेश एफएम र लम्के एफएमबाट पनि एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार बुलेटिन साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै dineshkhabar.com मा पढ्दै र हेर्दै गर्नुहोला। अहिलेलाई सहकर्मी बिन्दु चन्द र नवराज पनेरु बिदा हुन्छु। नमस्कार, शुभ दिन।
Time check. It's 7 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga Hospital and Research Centre प्राली, हसनपुर, धनगढी, कैलाली।